पार्टी खोल्नु कुनै दिन हर्केको रवि के अरे बालेनको कुलमानको रविले कुनै दिन विरोध गरेको छ? उनीहरूको बारेमा नराम्रो कुनै दिन बोलेको छ? रविले बोलेको थियो बाहिर हुँदाखेरि, र उसले पार्टी खोल्न पाउँछ, त्यो स्वतन्त्रता छ नेपालमा। उसले पार्टी खोल्न पाउँछ, हर्कले खोलोस्, बालेनले खोलोस्, कुलमानले खोलोस्, सबैले खोलुन्, त्यसमा कुनै मतलब भएन। तर पार्टी खोलिसकेपछि नौ नौवटा मुद्दा परेको मान्छे यस्तो त्यो स्ट्याटस लेखे त के हो? रविले कुनै दिन हर्कको बारेमा, बालेनको बारेमा, कुलमानको बारेमा नराम्रो भनेको छ र? त्यो हो नि त कुरो भन्ने चाहिँ क्या दिदी, मेरो दिदी भनी पठाएँ, बहिनी नै होला होइन, त्यो हो क्या, त्यस्तो हो। त्यही भएर मैले भन्न खोजेको के भने उनीहरूको ठुल्ठुलाको चम्चेहरूको सबैको झोलेहरूको चाहिँ एकै दिनमा फैसला हुने। रविको आज कार्तिक 2 गते 1 गतेतिर यति आयो, यति आउँदा पनि रविको अहिलेसम्म फैसला भएको छैन।
50,000 पुऱ्याउनु छिटो, 50,000 पुऱ्याउँ है ट्याप ट्याप।
हिजो अस्ति कल भनौँ, त्यसका बाबुको निधारमा लगाएर टाँसिदिएन सक्कलले लगेर किरिया कुन चाहिँ न्यायाधीश हो, ला यो चाहिँ सक्कल हो तँलाई भनेर माटोक्ने अझै पनि झुलियाएको छ, झुलियाएको छ, हल्लियाएको छ, हल्लियाएको छ। अस्ति रबी दाई बयान दिन आएको मुस्कानमा अहिले ओ धन भयो, यसले त खतरा गर्ने रहेछ भनेर धन बढाएको बढाइछ। रबी दाई फेरि हाँसिदिन्छन्, उनीहरूको मन जलेर चौपट्ट छ। अझै थुन्दा पनि यो हाँस्दैछ
अब यता सुन्नु,
सर
भन्छन्
तपाईँ हामी एकछिन, तपाईँ हामी
हजुरको भनाइ एकदम अत्यन्तै अत्यन्तै सकारात्मक छ, पोजिटिभ छ। तर मैले यो कुरामा के थपेँ भन्दा थोरै कुरा के थपेँ, हामी सबैले के भनेका छौँ भने यो चाहिँ हाम्रो मोबाइल चाहिँ आइफोन हो, आइफोन हो भनेका छौँ, तर चार्ज नगर्ने। अनि आइफोन मोबाइल किने 1.5 लाखको भनेर चार्ज नगरेर हुन्छ, रवि ब्रान्ड हो भन्ने कोही पनि ननिक्लिने नउफ्रिने, अनि टेलिफोनमा ब्रान्ड ब्रान्ड भनेर हुन्छ, प्राण दिन निक्ल्यौँ सबै निक्ल्यौँ त तिनीहरू भोलि आत्तिएर त्यहाँ छोड्छन्, मजासँग रविलाई छोड्छन् छोड्दैनन्। यो देश दुनियाँ तताउनु पर्यो नि, बल्ल छोड्छन् यहाँ।
अनि यस्तो नि त यस्तो हो क्या, जब न्यायालयमा नै न्याय दिने मान्छे नै गलत छन् भने तपाईँले प्राण दिएर
होइन। त्यो रविको त्यो यता सुन्नु एकैछिन,
यस्तो
मैले प्राण दिएर दाइलाई न्याय हुने हो र? हुँदैन नि त त्यो त।
दिजु यता सुन्नु न एकछिन,
यस्तो हो क्या, मैले
होइन
आफैले यो बुझ्नु
हजुर
कस्तो हो भने
न।
हजुर हजुर
कोहीले बोल्न पर्यो नि, सबैले
त्यो
एकछिन सुन्नु न हो, मैले भने नि
सुन्नुहोस्, न्याय दिने
रविको
तपाईँको
मान्छे गलत मात्रै
मिति भन्छन् नि उनीहरू।
हत्तेरिका यो कस्तो खालको हो क्या, सबै तिनैजना एकैचोटि बोल्नुहुन्छ, तपाईँहरूको कुरा कसले सुन्ने क्या?
नसोच्नु, देश चलाउने मान्छे थिए, कसरी 27 घन्टामा कसरी भागे। शक्ति भनेको नागरिकको शक्ति हुन्छ। हाम्रो तागत भनेको युनिटी भनेको नागरिकको तागत हो। त्यो सरकार हिजो माया गरेर दिएको, केपीले कसैलाई माया गरेर त्यो सरकार चलाऊ भनेर दिएको हो। तपाईँको के छ भन्दाखेरि अधिकार भनेको खोसेर लिने हो, अधिकार कसैले दिँदैन। हामीलाई चाहिँ यिनीहरूले दिन्छन्, आश गरौँ आश गरौँ आश गरौँ भन्दाखेरि तपाईँले न्यायालयले दिन्छ न्यायालयले दिन्छ भन्दा यो जिन्दगीमा दिनेवाला छैन।
ल हिँड्नु न त जाउँ, ल हिँड्नु न त जाउँ, जेल फुटाएर निकालौँ जाउँ, हिँड्नु।
तपाईँले थिलो थिलो पारेर थलो पार्न लाग्छ। रवि सर चाहिँ एउटा हाम्रो लोहरे खोलाको ढुङ्गा जस्तो चट्टान जस्तो भएको कारणले त्यो
आखिरी होइन, आखिरी जेलबाट भाग्यो।
सिस्टर यता म
डङ्सिल ढुङ्गा भन्दा पनि खतरा मुटु भएको कारणले रवि सर बाँच्नु भएको। तपाईँ हामी जस्तो अरू मान्छे भए अहिलेसम्म तपाईँ किमामा कोमामा गइसक्थे त्यो मान्छेहरू। तर रवि सरको चाहिँ चट्टान जस्तो पत्थर जस्तो मुटु छ। अनि त्यसलाई तपाईँ हाम्रो देश दुनियाँले सबैले के गर्नु पर्यो भन्दाखेरि अब कति पर्खिने त, धैर्यताको बाँध एक दिन फुट्छ। धैर्यता तपाईँ कुर्दा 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 कति कुर्नुहुन्छ? तपाईँले कोही पनि मान्छेलाई प्रतीक्षा गर्नुहुन्छ, तपाईँलाई या अरूमा टाढा जान्न हाँसिदिनुहोस् एकचोटि बरु। गर्लफ्रेन्ड बोयफ्रेन्ड कसैले कसैलाई प्रतीक्षा गरायो कुरायो भने 5 मिनट कुर्छ, 10 मिनट कुर्छ, 20 दिनभरि कुरायो भने कुर्छ, रिस उठेर भाग्छ त्यसले, त्यहाँ ढुङ्गो फालेर पातीको फुर्का फालेर भाग्छ क्या मान्छे।
यस्तो के कुरा सुन्नु न, यता तपाईँहरू यस्तो कुरा बुझ्नु एकछिन।
कुरिराख्ने पनि हद हुन्छ, टाइम हुन्छ, बेला हुन्छ, समय हुन्छ। अनि हाम्रो टोलीले ब्रान्ड भन्ने कुरेको कुरै गर्ने, अब देश दुनियाँ बिउचाउने खालको अब एउटा चाहिँ त्यो शक्ति तयार गरेपछि अनि यिनीहरू कायल हुन्छन्, छोड्छन् क्या।
हाम्रो रवि दाइ हिरा हो क्या, हिरा बाहिर।
यस्तो के यस्तो दिजु यता सुन्नु न, यस्तो के तपाईँहरू अब यस्तो के तपाईँहरू हाम्रो नेपाली जति दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नि सबै जतिजना हुनुहुन्छ, तपाईँले यति बुझिदिनु पर्यो कि 36 वर्षको नीति नियम कानुन भनेको रविदाले मात्रै लाग्दो रहेछ होइन, अरू कसैले लाग्दो रहेछ।
गुड, सडक चाहियो, सडक तताउनु पर्छ अब।
यति तपाईँहरू ढुक्क भएर बुझिदिनु होला होइन, अरू कुरा केही जय गण्डी छ आफ्नो ठाउँमा छ, अर्को छ आफ्नो ठाउँमा छ,
अनि देशको कानुन भनेको एकजना रविलाई मात्रै लाग्ने हो, उहाँ सरको भनाइ एकदम राइट छ। रविलाई एकजनालाई मात्रै कानुन लाग्छ भन्ने काहीँ विश्वमा नियम छ? कोही इतिहासले भन्छ एउटा मान्छेको खेदो खान भनेर?
हो त्यही भन्न खोजेको क्या रविलाई मात्रै।
अनि अहिलेको इडी गाडीको अहिलेको
एकछिन तपाईँले कुरा म त्यति बस्ने म हिँडिहाल्छु होइन, तर रविलाई मात्रै कानुन रहेछ क्या।
अघि मैले एउटा इन्टरभ्यू हेरिरहेको थिएँ म ड्युटीमा हुँदाखेरि।
36 वर्षको कानुन सहकारी 36 वर्ष खोल्या रहन्छ, 3 वर्ष रविलाई, रवि मात्रै आएर खोल्या रहेछ, त्यो रविलाई मात्रै कानुन लाग्दो रहेछ। तर यति सोच्नु होला कि होइन, कुनै दिन महेन्द्र मरेर भए पनि रविको लागि ज्यान दिनलाई रेडी छ, छोड्दैन महेन्द्रले। यति केयर गरेर बस्नु होइन, महेन्द्रले चाहिँ छोड्दैन। किन छोड्दैन भने मैले यो केपी एपी सब चिन्छु कि स्पष्ट तरिकाले होइन, तर यो कहिले कतै हामीलाई पनि नजिक टाढा हुन्छ, हामी भेटघाटै कहिले कतै गर्नु पऱ्यो भने वास्तविक आउँछ होइन। हो
तपाईँहरू दुईजनाले पेलेको पेले गरेर ऊ माथि घायल कुमारलाई बोल्न दिनु भएन, भाग्नु भयो बोल्न नपाएर ऊ।
ल ठिक छ।
तपाईँलाई त केही बोल्न
म पनि अब त्यो होइन दिदी, यस्तो छ क्या, म पनि अब किनकि म कहिले कतै लाइभमा जोइन हुन्छु, अब त्यति हुँदिनँ, म पनि
प्रकाश र महेन्द्र भएदेखि अरू कोही बोल्नै पाएन।
ल हाम्रो प्रतीक्षा सिस्टरलाई बोल्न दिउँ त।
जानुपर्छ किनकि।
ल एकछिन हामी प्रतीक्षा गरिरहेछौँ, हामीले कुरेर वेट गरेर बसेका छौँ। प्रतीक्षा जी ल ओपन गर्नुहोस् ल प्लिज।
प्रतीक्षाले यहाँ रवि दाईकै प्रतीक्षा गर्दा गर्दा मर्ने भयो अनि के हान्नुहुन्छ खै? होइन, मलाई सुन्न मजा आइरहेछ।
अब जाउँ न त।
होइन, चुप लागेर बस्ने होइन, चुप लागेर बस्ने होइन, एउटा गाली दिन्छ भने 10वटा गाली गर्नुहोस्, म त त्यही भन्छु, साँच्ची हो।
प्रकाश के हो तपाईँको नाम के हो?
यो धेरै चुप लाग्दाखेरि यस्तो भएको।
प्रकाश दाई अब हामी जाउँ न त। के अरे म त एक्लै एकैछिनमा के भन्नुहुन्छ? गोविन्दजी तल बस्नु ल, घायल कुमार बोल्न नपाएर छटपटिनु हुन्छ होला फेरि।
ल भन्नुहोस्।
ल
ल सबै साथीहरूले आफ्नो प्रतिक्रिया राख्नुहोस्, म लास्टमा बोल्छु है, म सुनेर बसिरहेको हुन्छु। ल
सुन्नु है दादा, म 2 मिनट, म 2 सेकेन्ड मात्र, के अरे 2 मिनट मात्र बोल्छु, त्यस पछाडि म म्युटमा सुतिहाल्छु होइन। तपाईँहरूकै यो पालो सबै। के भन्न चाहन्छु भने हाम्रो एलेक्सजीलाई सर्वप्रथम welcome, जय घन्टी भन्न चाहे। अनि सम्पूर्ण भ्युवर्सलाई अनि यहाँ मेरो गेस्टमा हुनुभएका सम्पूर्णलाई नमस्कार। अहिले म यो टिकटक लाइभ प्रत्यक्ष प्रसारण सेवा केन्द्रबाट बोलिराखेको छु। अहिले रवि दाईको प्रतीक्षा गर्दा गर्दै होइन एक थाल भात पनि खाएँ दाई निस्किने आशमा, तर त्यो भात बिचै खाएछु भनेर पछुतो लागिरहेछ अहिले सबैभन्दा होइन। पहिला चाहिँ कुनै कुनै बेला पनि पर्छ होइन।
भात खाइसकेपछि मात्रै सम्झिनु भयो।
अनि म चाहिँ के भन्न चाहन्छु भने ठिक छ, हाम्रो न्याय छैन, स्वतन्त्र पार्टीको लागि न्याय छैन, अब हामी के गरौँ त? अब जाउँ न त। अब अन्तिम उपाय भनेको त कि त हामी अदालतमै धरना बस्नु पर्यो, कि त हामी अब जेलै फुटाउनु पर्यो। दुईटा उपाय छ हामीसँग होइन, जेल फुटाएर दाइलाई निकाल्नु पर्यो, त्यति मात्र उपाय छ हामीसँग। अब के गरौँ त हामी, ल भन्नु त, ल भन्नु।
अब ठिकै छ, अब एक दुई दिन प्रतीक्षा गरेपछि एक दुई दिन पछाडि अब रोडबाट सुरु गर्ने, रोडबाट सुरु गर्यो कहाँ पुग्छ त्यो कुरा उहाँहरूले आफै बुझिहाल्नुहुन्छ।
यस्तो हो क्या जेल, यहाँ सुन्नु मेरो कुरो है, जेल
तर सुरु चाहिँ रोडबाट यो पुरै देश पुरै ठप्प नपारेसम्म रविलाई केही गर्ला जस्तो लाग्दैन।
एकैछिन है, मेरो कुरा सकेको छैन है, होइन धेरै लामो नगर्नु। म सबैभन्दा पहिला दाईसँग सल्लाह लिनुपर्छ नि त। रोड अब न्यायालयमा धरना दिन जाउँ भन्दाखेरि पनि त दाईलाई नै सोध्नुपर्छ। अब दाईले बा हुँदैन, अरूलाई दुःख दिनु हुँदैन भन्नुहुन्छ कि होइन। अनि हाम्रो रवि दाई फेरि यति मन यत्रो मन के त्यो मुटु चाहिँ यत्रो भएको हुनुहुन्छ कि, त्यही भएर अब जेल फुटाएर दाई हामी तपाईँलाई निकाल्छौँ है भन्दाखेरि हुँदैन हुँदैन, म एकदम निष्पक्ष क्लिन चिट पाएर निस्किने हो भन्नुभयो भने फेरि त्यहाँ पनि हामी हात बाँध्नुपर्छ। अनि के चाहिँ गर्नु ल भन्नु?
त्यो भनेको होइन क्या सिस्टर, कस्तो भने नि जेल फोर्ने यताउति भन्ने कुरो त त्यो वाहियात हो, त्यो सोच्दा पनि सोच्नु भएन होइन। मैले भन्न खोजेको न्यायालयले पनि सही न्याय गरोस् न यार। मिसिल कतिपल्ट मगाउनु, कस्तो खालको मिसिल मगाउनु,
गर्दैन। तपाईँ ढुक्क हुनु न। जबसम्म काङ्ग्रेस र एमालेको भर्ती भएका न्यायाधीशहरू छन् नि तिनीहरू हुन्जेल न्याय गर्दैन, यो ढुक्क हुनुहोस्।
अनि न्याय हुँदैन। अनि के जहिले जहिले रविलाई अब चुनावै लड्न नपाउने अवस्था आयो त यहाँ त।
हेलो हेलो हेलो, नमस्कार सबैजनालाई।
ल अब हाम्रो एलेक्सजी आउनु भएको छ, हाम्रो कदम दादा हुनुहुन्छ।
पछि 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 नमस्कार। पछि आएर बिचमा सुत्न खोज्ने भन्ने छ है, अलि मिचा पाराको छु म पनि। के अरे होइन, अहिलेको चाहिँ अब सर्वोच्चको हो मिसिरजीकाको होइन। अब मान्छे कोमामा जाँदा पनि जिउँदैछ भन्ने आश राख्नुपर्छ होइन। कोमामा भयो नि जिउँदैछ, मरिसक्यो भन्नु हुन्न, कोमामा त छ, फर्केर आउँछ भन्ने एक दिन आश हुन्छ कोमामा गएकोलाई त है।
छिटो 50,000 पुर्याउँ है ट्याप ट्याप।
अब हेरौँ न अर्को बिहिबारसम्म हो के अरे,
अब 20,000 भन्दै त्यसले 50,000 भन्न थाल्नु तपाईँ पनि
अब अर्को बिहिबारसम्म जहाँसम्म लाग्छ। अब अन्तिम मिसिल हो नि त यो सर्वोच्चको होइन। अब मगाउने ठाउँ छैन, त्यहाँपछि एउटा आदेश आउला होइन, सकारात्मक आओस् अब आउने बिहिबार भन्ने चाहिँ आशा छ।
आउँदैन।
अब होइन सर, यस्तो एउटा सुन्न लाउनु पर्यो के।
अब मगायो भने टोयलेटको टोयलेट पेपर लिएर जानुपर्छ। अब के मगाउने, मगाउने जति सबै मगाइसके, अब सबै देशैभरिको नागरिकले त्यो टोयलेट पुछेको
होइन, यस्तो हो क्या, कस्तो भने नि
बोल्न दिनु न उहाँलाई,
टोयलेट पेपर लिएर जानुपर्छ।
एकछिन एकछिन
चुप लाग्नु न, अरू बोल्न दिनु न।
यो त भएन है, यो त घरमा झगडा गरे जस्तै भयो, यो भएन। यसरी नियमपूर्वक बोलौँ है।
नै आमा मलाई त्यही केटी चाहिन्छ भनेर हुँदैन कि, केटीले मन पराउँछ कि पराउँदैन, आउँछ कि आउँदैन, जिन्दगी जान्छ कि जान्न भन्ने कुरा नि हुन्छ क्या है।
अन्त नि
कानुन भनेको कानुनै हो, चाहे
अब मुख खोलेर बोल्नुभयो भने खुत्रुकै तल गएर ट्याप ट्याप गर्नुपर्छ है, यो कुरा याद गर्नु।
अब हो उनीहरूले चाहिँ होइन पेशीहरू यसरी नै ल्याङ्गरिङ गरेर जति ल्याङ्गरिङ गरे पनि त्यसको क्राइटेरिया हुन्छ क्या है, क्राइटेरिया हुन्छ। त्यहाँभन्दा अब तपाईँको चाहिँ एक गिलासमा त दुई गिलास पानी भर्न त सकिँदैन नि, जति खाँदै पनि बरु सानो धारा खोलेर बिस्तारै भर्न सकिन्छ होइन।
केपी दादा तपाईँले भन्नु
त्यो खास फरक।
सरले भनेको ठाउँमा एकैछिन बोल्छु ल म, अनि मलाई झार्नु हुन्छ भने झार्नुहोस्।
अब
ल हेर त,
ल बोल्नुहोस् न, बोल्नुहोस्, ल बोल्नुहोस् त एकछिन।
यहाँ सुन्नु है, सरले भन्नुभयो अब मगाउने ठाउँ छैन भन्नु, म ग्यारेन्टीका ठोकुवाको साथ दिन्छु, यिनीहरूले अब आउने बिहिबार पनि निकालेछन् भने म यो दुबईमा छु, भोलिपल्ट टिकट काटेर आउँछु। लु यो मेरो ग्यारेन्टी भयो। यदि निकालेछन् भने रविलाई भयो, अब आउने बिहिबारमा पनि यिनीहरूले रविलाई सुनाइ गरेछन् भने म भोलि रविलाई आज बिहिबार होइन, ट्याक्कै एक हप्ता पछाडि होइन, म शुक्रबारको टिकट काटेर घर आउँछु। ल मेरो हातमै छ पासपोर्ट, म टिकट काटेर आउँछु निकालेछन् भने।
हो म यो रेकर्ड राखिरहेको छु है, यो रेकर्ड।
ल घर आउँदाखेरि त्यहाँ दुबईको स्पेसल त्यो फेमस चक्लेट लिएर आउनु है फेरि आउँदा।
मेरो छोरीले कुनाफा भन्छ, त्यो कुनाफा बोकेर आउँला।
ए कसै कसैले त दाईको नाममा बरु यस्तो गर्ने मान्छेहरूले त, यस्तो डाइहर्ड फ्यानहरूले त सन्तोषी माताको व्रत लिने गर्नु त दाईको नाममा बरु।
होइन, म सिधै मैले भने त
त्यही त हो नि
होइन, अझ
ट्याक्कै बिहिबार रवि निक्लिनु भएछ भने यिनीहरूले न्याय दिएछन्
होइन। यस सुन्नु न,
न्युज के भयो?
भने म
हुन्छ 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 के सर, म त्यो
आजको न्युज के हो, के भयो?
शुक्रबारको टिकट
मलाई त
भन्दैछु,
काटेर म आउँछु।
थाहै भएन।
सुन्नुहोस् न सर, त्यो भन्दैछु। ल उसले थुनामा पठाइदिए पनि अब जाने मुद्दा भनेको सर्वोच्चमा हो के, कुरा बुझ्नुभयो? सर्वोच्चमा गएपछि सर्वोच्चले पनि कि वार कि पार गर्नुपर्छ। जे यसरी नै पेशी आइरहोस्, यसरी नै मुद्दा अगाडि छिटो छिटो फास्ट ट्र्याकमा हप्तै पछि जाओस् न, त्यो पोजिटिभ पोइन्ट हो के।
ठिकै महेन्द्रजी,
सुन्नुभयो? 3-4 महिनासम्म पेशी नै नपर्ने, वर्षौँसम्म त्यतिकै अनुसन्धान मात्रै हुनुभन्दा पेशी चढेको राम्रो हो कि। पहिलो कुरो यति यति गरौँ होइन, कुराहरू चाहिँ होइन ठिक छ। अब न्यायालयको कुरा न्यायालयबाटै जानुपर्छ र अहिले यो सरकारलाई गाली गर्ने होइन कि, अहिले त अदालतको हो कि, पहिलाको सरकारले गरेको हो प्रतिशोध, अहिले त अदालतमा चलेको हो नि त। कहाँ पुलिस सरकारले पुलिसले अनुसन्धानको नाम त होइन नि त। अब त अदालती प्रक्रियामा गइसकेपछि यो सरकारलाई गाली गर्नु हुँदैन क्या, अहिलेको नयाँ सरकारलाई अलिक बुझ्नुपर्छ।
होइन, मैले अहिलेको नयाँ सरकारलाई पनि गाली गरेको छुइनँ सर।
मेरो बुझाइ त सर होइन, मेरो बुझाइ
अहिलेको नयाँ सरकारले
हजुर सर,
कस्तो छ भनेपछि अब यो गल्ती नभए पनि उनीहरूले गल्ती देखाएर पनि यो कोचिरहेछ क्या रविलाई।
त्यो मिल्दैन नि सर संविधानको धारा। किन उनीहरूको मात्रै वकिल छन्, हाम्रो वकिल छैनन् र?
त्यो त हो कि सर, उनीहरूको अब पहिलाको न्यायाधीशहरू होला, त्यो भएर
गलत देखाउने भए 16 महिना बितिसक्यो, देखाइसक्थ्यो, 16 महिना बितिसक्यो।
पहिलो कुरा यति याद गर्नुहोस्, प्रमाण हुन्थ्यो भने त सुन्नुहोस् न सर, प्रमाण हुन्थ्यो भने उहिले जाकिसक्थ्यो।
त्यो त अहिले हामीलाई होइन। हजुर
प्रमाण नभएरै कसरी लम्ब्याउने भन्ने तारिक तोक्ने, फेरि अर्को मुद्दा 5 ठाउँमा लगाउनु कारण त्यही त हो नि, एकै ठाउँमा लगाएको भए त अहिलेसम्म त मुद्दाको टुङ्गो लागिसक्थ्यो।
हो, त्यही त भनेको त।
त्यही भएर यसरी नै तपाईँको पेशी चढ्दै।
त्यो पहिल्यै अब गल्ती भएको भए रवि अब त्यो हामी नै सोचौँ न यार, 1 लाख ऋण काट्नलाई के सबै कुरा प्रमाण चाहिन्छ भनेपछि अब त्यत्रो पैसा रविलाई त्यत्तिकै दियो होला त? आफ्नो बाउलाई त दिए, बाउले त दिँदैन होला जस्तै लाग्छ मलाई। त्यसरी त्यत्रो पैसा उसलाई।
कहाँ अस्ति बाउसँग मैले घर बनाउन 2 लाख रुपियाँ पैसा मागेको, तँसँग के छ भन्नु बाउले, मेरै बाउले।
यस्तो हो क्या, हाम्रो नेपाली संस्कार कस्तो छ, एकछिन एकछिन, हाम्रो नेपाली संस्कार कस्तो छ भने आजभोलि आफ्नै दिजूलाई आफ्नै बहिनी,
तल म्यासेज आयो है, एउटा राम्रो म्यासेज आयो, कोही पनि नआत्तिनु होला, ए नआत्तिनु होला, सबै कुरो छ्याङ्ग पारेर केही समयमा रबी दाई के अरे छुट्नुहुन्छ भनेर भन्नुभयो। गुड।
ठिक छ, एकदम यो गुड न्युज छ, त्यो हामीले पनि खोजेको यही हो। र अर्को कुरा के छ भने तपाईँको जति नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो ठाउँमा छ नि, तपाईँको कुरा स्पष्ट कुरा के छ भने के यो ल्याङल्याङ कुराहरू जति चलिरहेको छ, यो ल्याङल्याङ कुरा मात्रै हो क्या। टिकटक लाइभमा पनि यस्तै ल्याङल्याङ चलिरहेछ, तपाईँको फेसबुकमा पनि यस्तै ल्याङल्याङ चलिरहेछ, हरेक कुरा ल्याङल्याङ किन चलिरहेछ भने त स्पष्टै मान्छे स्पष्ट कटघरामा जाने मान्छेहरूको खोजी नै गर्दैन, तपाईँ नियमै छैन, कानुनै छैन भने यो त्यो दुनियाँदारको ल्याङल्याङ चलिरहेको छ। हो स्पष्ट म कसलाई मान्छु भने तपाईँको अजय श्रेष्ठ हेर्नु, अजय श्रेष्ठ आज पनि किनभने त्यो कुलमानको के अरे कुलमानको विषय पनि आज तगारो पनि हिँडिरहेको छ कि उसलाई चाहिँ म मान्छु क्या। हो यस्तो मान्छे हुनुपर्छ क्या, ल्याङल्याङ नगरेर स्पष्ट मान्छे हिँड्नुपर्छ क्या। उसले कस्तो भनिरहेको छ भने रविको विषय नहिँडेर पनि उसले त वास्तविक रूपमा बोलिरहेको छ क्या। हो यस्तो ल्याङल्याङ गर्ने मान्छे चाहिँदैन क्या हामीलाई, किनभने फेस टु फेस बोल्नुपर्छ। हो म यस्तै मान्छे हो, किनकि रबी दाई भनेको एउटा कुरा, रबी दाई भनेको कुरा सुन्नु दिजु एकछिन, रबी दाई भनेको कस्तो मान्छे भने रबी दाई भनेको तपाईँको हो एउटा जेनरलको मान्छे हो, हामीले चिनिरहेको छ कि उसलाई, तर तपाईँको 36 वर्ष देश लुटेर, 36 वर्ष सरकारी चलाएर, 36 वर्ष तपाईँको त्यो काला पानी लिपोलेक तपाईँको त्यो दुनियाँ अल्मोडा सल्मोडा बेचेको मान्छे होइन क्या रवि दाई भनेको। तपाईँहरू सर्टकटमा नेपाली जनताले बुझ्नु पनि यो हो क्या। अहिले तपाईँ एमालेको रोटी बन्यो, एमालेको रक्सी बन्यो, एमालेको पेट्रोल बन्यो र काङ्ग्रेसको तपाईँको त्यो जुवा तास बन्यो, त्यो भन्दैमा तपाईँको त्यो पछिमा जनता लाग्ने होइन क्या। जनता लाग्ने भनेको कस्तो हो भने यो एकदमै तपाईँको अहिलेको जनरल के छ त, अहिले कस्तो प्रक्रियामा चलिरहेको छ, नेपाल भन्ने देश कस्तो तरिकाले गइरहेको छ, कुन मान्छेले के तरिकाले हिँडिरहेको छ भन्ने कुरा बुझ्ने हो क्या। तपाईँ रवि दाईको विषयमा हेर्नुहुन्छ भने
दादा ताजा अपडेट के छ? हाम्रो प्रेम दादा आउनुभएछ, ताजा अपडेट के छ दादा भन्नु त?
माफले होला हाम्रो प्रेम दादाले नाम पनि उटपटाङ राखेर म त नचिनेको नि।
नमस्कार नमस्कार नमस्कार। ताजा अपडेट प्राय सबैले सुनिसक्नु भएको होला। फेरि मिसिल मगाउने आदेश दिएको छ हैन।
अनि यो निराशा लाग्दो हो कि आशा लाग्दो हो कुरो यो दाइ?
यो आशा लाग्दो होइन हैन। यदि उच्चले आदेश दिन्थ्यो भने कि आजै दिइसक्थ्यो कि अस्तिकै हप्ता दिइसक्थ्यो। यो भनेको मान्छे झुलाउने हो, यो भनेको जनतालाई भ्रम फैलाउने हो र यो प्रतिशोध अझ बढाएको हो। यो आशा लाग्दो होइन। अब तपाईँको अर्कोपल्ट सायद पहिले जे थियो त्यही यथावत आदेश दिन्छ र यो फेरि सर्वोच्च पुग्छ, उच्च पुग्छ, उच्च पुगेर उच्चले चाहिँ केही फैसला गर्ला। अब त्यो पुग्नलाई पनि 2-4 महिनाहरू, 1-2 महिनाहरू लाग्छ भन्ने हो। यो आशा लाग्दो कुरो होइन। र मैले त प्रत्येक बोर्डमा आजदेखि के भन्ने गरेको छु भने तुरुन्तै केन्द्रीय कमिटीको मिटिङ बसेर तुरुन्तै अब आन्दोलनको घोषणा गरेर रासपा आन्दोलनमा नहोमिकन हुँदैन। अब यस्तै हो भने हेरौँ र पर्खौँ भनेर एउटा जसले चाहिँ जनतालाई यति सुसूचित गर्यो, जसले चाहिँ जनतामा यो देशमा यति व्यथिति भइरहेछ, यति भ्रष्ट भइरहेछ, यस्ता यस्ता दलाल छन् भनेर जनता सामु छर्लङ्ग बनायो, त्यो व्यक्तिलाई भित्र राखेर बाहिर पार्टीमा सबै बस्ने हो भने यसको कुनै औचित्य हुँदैन। तुरुन्तै केन्द्रीय कमिटीको मिटिङ बसेर आन्दोलनको घोषणा गर्नुपर्छ। त्यसले गर्दा हामीले अब आफ्नो वडाबाट, नगरबाट, जिल्लाबाट प्रदेशलाई हामी चाहिँ अब दबाब दिन थालौँ र प्रदेशले केन्द्रलाई दबाब दिएर तुरुन्तै मिटिङ राखेर आन्दोलनको घोषणा गर्नुपर्छ रासपाले, नत्र भने अर्को विकल्प छैन।
अब तपाईँहरूले दिनु पर्यो नि त दादा, त्यो तपाईँहरूले गर्नु पर्यो क्या।
होइन, त्यो त अब सुरु गरिहाल्ने हो, सुरु गरिहाल्ने हो हाम्रो ठाउँबाट त। प्रत्येक नेपालभरिबाट सबै वडाबाट सबै
यसको चाहिँ विरुद्धमा है,
40 लाख
नगर
म त विपक्षमा है, विपक्षमा है, आन्दोलन गर्नेको चाहिँ विपक्षमा।
50 लाख तपाईँको
म रविको कति डाइहर्ड फ्यान हो भने तपाईँहरूले सुन्नुहुन्छ थाहा होला होइन।
होइन, हुँदैन सर।
तपाईँको न्याय हो ढिलो भएको छ, ल्याङ्गरिङ भएको छ, बुझ्न सकिन्छ। न्यायालयको विरुद्धमा आन्दोलनमा जान्छु भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीले कहिले भन्दा पनि भन्दैन। तपाईँको आफ्नो पर्सनल ओपिनियन हुनसक्छ, त्यो अलग कुरा हो होइन।
अनि
तपाईँको यो राम्रै जस्तो लाग्छ कि सर? अब तपाईँले चाहिँ अहिले त
हो यस्तो क्या न्यायालयको पार्टी तपाईँको न्यायको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टी जान्छ भनेर राष्ट्रिय के अरे स्वतन्त्र पार्टी आएको होइन कि, तर न्यायालयको पनि सही सदुपयोग हुनुपर्छ भन्न खोजेको हो क्या।
न्यायालय यस्तो हो,
होइन
यस्तो हो,
तपाईँको कुरा
त सर,
एकैछिन सर, म थोरै राखिदिन्छु, म थोरै भन्छु।
बुझ्छु कि तपाईँले पनि चाहिँ एउटा कुरा घुमाएर चाहिँ नगरिदिनु प्लिज होइन। राष्ट्रिय स्वतन्त्र पार्टी न्यायको निम्ति हिँडेको हो र देश बनाओस्, देशको लागि केही गर्नुपर्छ भने हिँडेको के अरे राष्ट्रिय स्वतन्त्र पार्टी हो। न्यायालय पनि कति तपाईँको 20 वर्ष न्यायालय।
बोल्न दिनु न, पहिला बोल्न दिनु न। प्रेम दादा बोलिरहनु भएको छ, पहिला बोल्न सक्न दिनु न।
ल ल, मैले यति भने, न्यायालयप्रति हाम्रो अविश्वास होइन, न्यायालयप्रति आन्दोलन होइन, न्यायालयलाई हामीले चाहिँ दाग लगाउन खोजेको होइन, तर हामीले भनेको चाहिँ यति हो कि सबैलाई एकै प्रकृतिको मुद्दामा कसैलाई न्याय मिल्ने कसैलाई अन्याय हुने, यो गलत भयो भनेको हो के। एकै प्रकृतिको मुद्दामा एउटै सहकारी केसमा कोही 2 मिनटमा छुट्ने, कोही 2 घन्टामा छुट्ने, कोही 4 घन्टामा छुट्ने।
छिटो 50,000 पुर्याऊ है झोलेहरू ट्याप ट्याप गर्नु। आइडी पनि झोले नराम्रो भयो।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भएकै हैसियतले रवि चाहिँ किन आज 16-16 महिना 14-14 महिनासम्म जेल बस्नुपर्ने, यो प्रति हामीलाई शङ्का छ। त्यसले गरेर फैसला चाँडो गरिदेऊ, एउटा निकास देऊ। होइन ऊ दोषी नै हो भने 50 वर्ष कोचिदेऊ न, आजीवन कोचिदेऊ यार, बोल्नै बोल्दैनौँ हामी, कोचिदेऊ रविलाई, सिधैदेऊ बरु, हामी बोल्नै बोल्दैनौँ। किन बोल्छौँ? उसले गलत गरेको छ भने तैँले यति सहकारी ठगी गरेको होस्, यति खाएको होस्, यो यो प्रमाण छ भनेर जनता सामु छर्लङ्ग बनाइदियोस्। रविको नाम पनि लिँदैनौँ हामी।
तर आज भनेको छ, भोलि भनेको छ, यताको मिसिल भनेको छ, उताको मिसिल भनेको छ, जहिले चाहिँ मिसिल मगाउने भनेको छ, यो मगाउने भनेको छ, झुलाएको छ, कहिलेसम्म आदेश कहिले आउने? त्यसले गर्दा रासपाले न्यायालयमाथि औँला उठाएको होइन, तर न्यायालयभित्र बसेर पैसाको भरमा नेताको चाकडी गर्ने काला कोटेमाथि हामीले आशंका गरेको हो। त्यसले गर्दा आन्दोलनको घोषणा गर्नु नै, हामीले तोडफोड गर्ने, हत्या हिंसा गर्ने, कसैको घर जलाउने, कसैका छोराछोरीलाई चाहिँ अपहरण गर्ने, कसैको घरमा पसेर पैसा लुट्ने आन्दोलन गर्न
यस्तो यहाँ ठ्याक्कै तपाईँको
निष्पक्ष छानबिन हुनु पर्यो क्या।
खोजेको होइन।
निष्पक्ष चाहिँ एकदम न्यायाधीश चाहिँ कसैको पनि पक्षमा नभइकन होइन, कसैको पक्षमा हुनु भएन कि न्यायाधीश चाहिँ।
हामीले भनेको के हो भने निष्पक्ष छानबिन गरिदेऊ, चाँडो गरिदेऊ, फास्ट ट्र्याकमा गरिदेऊ भनेर आन्दोलन गर्ने भनेको हो।
न्यायाधीश भनेको चाहिँ यस्तो होस् कि कसैको पक्षमा नहोस् कि ऊ आफ्नो निर्णय गर्न सकोस् कि कसैको झोले नबनोस्। अनि त्यो सबैलाई एउटै खालको के अरे नीति नियम अनि उसलाई सबै खालको एउटै खालको चाहिँ व्यवहार गर्न सक्ने खालको न्यायाधीश हुनु
कस्तो कुरा गर्नुहुन्छ क्या दिजु, यता सुन्नु न, तपाईँको कुलमान बाइक होइन, कुलमान बाइक यो हर्के बालेन तपाईँको यो पुरानो सब एक रवि बसी लागिरहन् यिनीहरू, पुरै दौडिरहन् यिनीहरू। रविलाई जसरी पनि छिराउनु पर्छ, रविलाई जसरी पनि भित्र हाल्नुपर्छ भनेर दौडिरहन्।
एकछिन तपाईँ फोन के अरे ऊ गर्नु न, एकछिन रेस्ट गर्नु न, घाँटी दुखिसक्यो। दादा बोल्नु न छिटो।
हामीले।
भ्याउनु भयो।